हेलो सबैलाई गुड मर्निङ। आजको दिन शुभ रहोस्, यात्रा गर्नेहरूको यात्रा मङ्गलमय रहोस्। र आज हामी यो भिडियो मार्फत सिक्किमको सबैभन्दा अत्यधिक दुर्घटना हुने जग्गा देखाइरहेका छौँ। सबैभन्दा पहिला हामी यो बाटोको छेउमा प्लास्टिकले ढाकेर राखेको ट्रकलाई देखाइरहेका छौँ र यो नाम्ली भीर नजदिकको यो ट्रक केही दिन अगाडि यहाँबाट दुर्घटना भएको थियो। आज त्यो जग्गा पनि हामी देखाउनेछौँ। जतिजना पनि हामीसँग जोडिरहनु भएको छ, हजुरहरूलाई आज हामी सिक्किमको सबैभन्दा अत्यधिक मात्रामा दुर्घटना हुने जग्गा देखाउन गइरहेका छौँ। जो जो पनि गुरुजी साथीहरू गाडीहरू चलाउनुहुन्छ, यो जग्गामा एकदमै सुरक्षित पाराले चलाउनु होला। यो रानीपुलदेखि अलिकति मुनि नाम्ली भीर नजदिकको हो। यहाँबाट धेरैभन्दा धेरै ठुलो गाडीहरू, विशेष गरी ठुलो वाहनहरू दुर्घटना भएर धेरैले गाडी गुमाउनु पर्यो अनि कतिले आफ्ना अनि आफन्तहरूलाई पनि गुमाउनु पर्यो। आज हामी यो जग्गाको हजुरहरूलाई अवलोकन गराइरहेका छौँ र यो भिडियो मार्फत यो पनि भन्न चाहन्छौँ कि यो जग्गामा के कारणले गर्दाखेरि यति बेसी दुर्घटना हुँदैछ। आज तपाईँहरूको कमेन्ट्स पनि हामीलाई जरुरत परेको छ र हामी लगभग त्यो जग्गामा पुगेको छौँ। यहाँनिर दुर्घटना नहोस् भनेर मन्दिर पनि बनाइएको छ, तर यो मन्दिर अनि यो सबै हुँदाहुँदै पनि यहाँबाट धेरैभन्दा धेरै गाडीहरू दुर्घटना, एक्सिडेन्ट प्रोन एरिया भनेर यहाँनिर लेखेको छ। यसरी यो अत्यधिक दुर्घटना हुने जग्गा हो। यो सिक्किमको सबैभन्दा उँधोबाट आउने जब पनि हेभी गाडीहरू आउँछ र यो अप्ठ्यारो टर्निङ छ र यो टर्निङमा उँभो जाने गाडीहरू बेसी जस्तो रिभर्स भएर लास्ट टाइम एउटा ठुलो रिकभरी पनि यो बरको रुखमा यो पिपल र यसरी अहिले उँभोबाट गाडीहरू आउँदैछ। र यहाँनिर यो जुन ब्यारिकेड छ एकदमै सिम्पल प्रकारले सिर्फ देखाउनको लागि मात्र लगाएको जस्तो हामीलाई महसुस भइरहेको छ, किनभने यो ब्यारिकेडले आजसम्म कुनै गाडी यहाँनिर अड्काएर थामेको छैन। बरु त्यो पिपलको रुखले एउटा ठुलो गाडी अड्काएको थियो। यो रुखलाई पुजै गर्नुपर्ने हो। र यसको मुनि देखाउनु पर्दाखेरि निचै एकदमै सिरा खोला छ र यहाँनिर एउटा एक पोसे ब्यारिकेड छ। र हामी यही अनुरोध गर्दछौँ कि यस्तो ब्यारिकेडहरूको कारणले गर्दाखेरि पनि गाडी तलसम्म गएको, यसले यहाँनिर अड्काउन सकेको छैन। र यदि यहाँनिर रड सिमेन्ट अनि एकदमै प्रपर प्रकारले मजाले दह्रो बनाउनु हो भने हामीले सायद यो दुःख पाउनु पर्ने थिएन होला। र यहाँनिर लेखेको छ, कृपया खोलाको किनारादेखि टाढा बस्नुहोस्, खोलाको प्रवाहले तपाईँको जीवनलाई हानि गर्न सक्छ। र यहाँनिर बेस धेरैभन्दा धेरै गाडीको कारणले गरेको छ। यो हेर्नुहोस्, यो ब्यारिकेड बाङ्गो परिसकेको छ। हामी यसै मार्फत एनएचआइडिसिएललाई पनि यो अनुरोध गर्दछौँ कि यो जुन बाटोको अवस्था छ, यो रोड हाम्रो नेसनल हाइवे हो, हाम्रो प्राण हो, हाम्रो ज्यान हो। यसै मार्फत हामी यात्रा गर्नुपर्छ। कहिलेकाहीँ ठुलो गाडीको कारणले गर्दाखेरि यात्रु वाहनहरूलाई पनि दुर्घटना हुन सक्छ, किनभने यदि यो बाटोबाट गाडीहरू फर्केर पछाडि रिभर्स भयो भने उँधोबाट आउने गाडीहरूले बचाउन सक्दैन, आफूले आफूलाई फेरि गुमाउनु पर्छ। र यो जग्गाबाट धेरैभन्दा धेरै गाडी दुर्घटना भएको कारणले गर्दाखेरि आज हामी गाडी रोकेर एउटा भिडियो बनाउने यहाँनिर जमर्को कसेका छौँ। र यहाँनिर हेर्नुहोस्, यही पोस्टले पनि मान्छे मारिदिन्छ। यी पोस्टहरू झरेर तल तल गएको छ, यहाँनिर कहीँ अड्किने जग्गा छैन। बाटैभरि गाडीहरू तल तल पनि हामीले गाडीहरूको खिड्कीहरू, क्यारियरहरू हामीले देखिरहेका छौँ। र यसरी ठुलो ठुलो ट्रकहरू आउँछ, सामान लिएर आउनै पर्यो। अझ अल सिक्किम भोइस अफ चालकको माध्यमबाट हामीले यो भिडियो सबै मार्फत पुगोस् र आउने दिनमा यो जग्गामा एकदमै दरिलो प्यारापेट होस्, ताकि गाडी पल्ट्यो भने पनि बाटोमै पल्टियोस्। यदि गाडी पल्टिन्छ, कहिले काहीँ ब्रेक फेल भएर पल्टिन्छ भने पनि बाटोमै पल्टियोस्। यदि बाटोमा पल्ट्यो भने उनीहरूले सही समयमा सही सहयोग पाउँछन्, तर यो डिलबाट उँधो गाडी झऱ्यो भने यहाँनिर हेल्प गर्नेलाई पनि धेरै गाह्रो पर्छ। तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर भिड धेरै अप्ठ्यारो छ, यहाँबाट निकै छर्लङ्गै तल खोलासम्म पुग्न सक्छ। त्यही भएर हामी अब हाम्रो यही अनुरोध छ, विशेष गरी ट्रान्सपोर्ट डिपार्टमेन्ट, तपाईँ हाम्रो प्यारेन्ट्स डिपार्टमेन्ट हो र यहाँनिर दैनिक रूपमा यसरी गाडीहरू दुर्घटना हुने गरेको छ र केही दिन अगाडि पनि यहाँनिर दुर्घटना भएको थियो। र आउने दिनमा यो जग्गामा हजुरहरूले यस्तो एउटा नोटिफिकेसन निकालिदिनु पर्यो, ताकि यो एनएचआइडिसिएल या फेरि जसले पनि यस रोडलाई हेर्छ उहाँहरूले यो यहाँनिर एकदमै उचित ढङ्गको सिमेन्ट, बालुवा, गिटी अनि मजाले रड गाडेर अलिक ठुलो प्यारापेट बनाइदिए जाओस्, ताकि गाडीहरू पनि यहीँनिर बाटोमै अड्कियोस् अनि हामीले पनि समयमा सहयोग गर्न पाऊँ। हेर्नुहोस् यहाँनिर एकदमै कमजोर प्रकारको सिर्फ देखावटी मात्र यो लगाइएको छ। अत्यधिक दुर्घटना हुने क्षेत्र हो। एउटा सानो बोर्ड चिप्काइएको छ। रिफ्लेक्टरहरू प्रशस्तै जग्गामा हुनुपर्ने थियो यहाँ, त्यो रिफ्लेक्टरहरू केही पनि छैन। बाटोको खाल्डाहरू अहिलेसम्म जताभावी जस्ताको तस्तै छ।
त्यसलाई पनि मर्मती गर्ने हामी हार्दिक अनुरोध गर्दछौँ। र अब हाम्रो प्यारेन्ट्सहरू पनि आइसक्नु भएको छ र आउने दिनमा उहाँहरूले पनि सम्पूर्ण जनताहरूको हितको लागि विशेष गरी सबैभन्दा रोडलाई प्राथमिकता दिएर चाँडोभन्दा चाँडो यस्ता समस्याहरूको समाधान गरिदिनुहुन्छ होला भनेर हामी सरकारप्रति पनि एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। साथै आशा पनि साँचेका छौँ हजुरहरूको जुन नयाँ कार्यकाल छ एकदमै सफलतापूर्वक चलोस् र सम्पूर्ण कामहरू हाम्रो हित अनि हकको लागि होस्, हाम्रो लागि होस्। र हामी Transport Department, Road and Bridge Department साथै टुरिज्म डिपार्टमेन्टलाई पनि यो अनुरोध गर्दछौँ कि यस्तो अवस्थाले गर्दाखेरि तपाईँ अनि हाम्रो व्यवसायमा पनि धेरै धक्का पर्न सक्छ र हाम्रो सिक्किमको प्रशस्तै जग्गामा गाडीहरू यसरी पल्टिँदैछ, पल्टेर तल तल पुग्छ, सबैले ज्यान गुमाउनु पर्छ। र यो जग्गामा अब हामीले कसरी त्यो एक्सिडेन्टबाट बाँच्न सक्छौँ अनि अरूलाई पनि बचाउन सक्छौँ भन्ने विषयमा हामीले यस्तो बोर्डहरू टालेर होइन, एवेरनेस गराएर अब हामीले काम गर्नुपर्ने दिन आएको छ। र प्रत्येक गुरुजी साथीहरूले ड्राइभिङ गर्दाखेरि एकदमै होसियारीका साथ गाडीहरू चलाउनु होला। मद मदिरा पान सेवन गर्नु पर्यो भने पनि गाडी राखेर मात्र सेवन गर्नु होला, किनभने गाडी चलाएको बेलामा कसैले पनि मद मदिरा पान सेवन नगर्ने हामी हार्दिक अनुरोध गर्दछौँ। जब पनि तपाईँले कसैको जिम्मा लिनुहुन्छ र कसैलाई कहीँ पुर्याउन खोज्नुहुन्छ, तपाईँहरूले एकदमै जिम्मेवारीपूर्वक आफ्नो काम पुरा गर्नुहोला, कसैलाई नठग्नुहोला, कसैलाई नढाँट्नुहोला। र यो सिजन अहिले लागेको छ, सिजनको समयमा तपाईँहरू बिहान चाँडो यात्रा सुरु गर्नुहोस् र बेलुका चाँडो नै आफ्नो गन्तव्यसम्म पुग्नुहोस्। प्रत्येक टुरिस्टहरूलाई गाइड गर्नुहोस्, किनभने उहाँहरू बाहिरबाट घुम्न आउनुभएको पर्यटकहरू हुनुहुन्छ। र हामी ट्रकवाला गुरुजी साथीहरूलाई पनि यो अनुरोध गर्दछौँ कि यो जग्गा एकदमै अत्यधिक दुर्घटना हुने भएको जग्गाले गर्दाखेरि तलैबाट एकदमै ठुलो गियर लगाएर गाडीहरू लिएर आउनुहोस्। विशेष गरी तपाईँहरू ओभरलोडहरू बोक्नुहुन्छ, ओभरलोडहरू एक दुई रुपियाँ पैसा कमाउनका लागि नबोकेर तपाईँहरूले सुरक्षित पाराले ड्राइभिङ गर्ने हामी सम्पूर्ण गुरुजी साथीहरूलाई, जतिजना पनि यस व्यवसायमा हुनुहुन्छ हजुरहरू प्रत्येकलाई, सिर्फ गुरुजी चालकहरूलाई मात्र नभएर हामी ठुला बडाहरूलाई पनि यो अनुरोध गर्दछौँ कि यस्ता जग्गाहरूबाट हजुरहरू सबैजना सचेत भएर ड्राइभिङ गर्नुहोस्। अनि सबैको पहल होस्, सबैको यही उद्देश्य होस् कि आउने दिनमा हाम्रो सिक्किमको प्रत्येक जग्गाको बाटोघाटो राम्रो बनियोस्, खाल्डाहरू पुरियोस्, पोहोर साल झरेको त्यो माटोहरू रोडबाट अब पन्सियोस्। हामी यही कामनाका साथ यो भिडियोलाई यहीँ राख्दछौँ। सबैको शुभ होस्, सबैको जय होस्, सबैको भलो होस्।